भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हामीले रवि लामिछाने गृहमन्त्री किन भने भन्ने कुरामा प्रश्न होइन। रवि लामिछानेको आफ्नो मुद्दा हुँदा हुँदा
हामी गृहमन्त्रीको विरुद्धमा लागेकै हुन, सरकारी पीडितको बारेमा, सरकारी सहकारी पीडकहरूको बारेमा मात्रै कुरा उठाएको हो, गृहमन्त्रीको बारेमा होइन।
नेपालको राजनीति हामी त अब एकदम भर्खर राजनीतिमा आएको मान्छे होइन, हामीले त यसो टेलिभिजनबाट फुर्सद भए बेला मात्रै हेर्थ्यौँ होइन, यो के चलिरहेछ भनेर। सत्तामा गएपछि सबै कुरा ठिक, प्रतिपक्षमा बसेपछि सबै कुरा बेठिक भन्ने यो चलन चल्ती रहेछ। त्यस कारणले नथाकुन्जेल माग्न दिउँ न।
तपाईँ हामी जिउँदो हुँदाहुँदै यो देश लुटिन सक्दैन, यो भ्रष्टाचारीहरूको अखडा बन्न सक्दैन, तस्करहरूको अखडा बन्न सक्दैन, चलखेल गर्नेहरूको अखडा बन्न सक्दैन, विदेशीको आँखा लाग्ने देश बन्न सक्दैन। अनुचित दबाव र प्रभावमा परेर स्वार्थका लागि पेसागत मर्यादा बरखिलाफ जाने, संदिग्ध गतिविधि गर्ने, अवाञ्छित तत्त्व, आरोपित वा अभियुक्तसँग सम्बन्ध राख्ने र सङ्गठनको अनुशासन उल्लङ्घन हुने गतिविधिमा संलग्न उप निर्मम व्यवहार गरिनेछ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले एकोहोरो राजीनामा माग गरिरहेको छ। सदनबाट र सडकबाट पनि सुरु गरेको छ। पुतला दहन गरेका छन् आज नेपाल विद्यार्थी सङ्घका नेता कार्यकर्ताले। त अर्कोतर्फ रवि लामिछाने एक्सनमा गइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग विशेष भेटवार्ता गरेका छन् र अहिले जसरी कृष्णबहादुर महरालाई रवि लामिछानेले दिएको निर्देशनको 24 घण्टा बित्न नपाउँदै अहिले सीआईबीले पक्राउ गरेको छ भैरहवाबाट र आज अदालतले 4 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न अनुमति पनि दिएको छ। यो विषय प्रसङ्गले, यो घटनाक्रमले माओवादी केन्द्रभित्र पनि अहिले खैला बैला मचिएको छ। आज हामीले प्रतिनिधि सभाको बैठक चलिरहेको बेला संसद बाहिर माओवादी केन्द्रका सांसदहरूसँग यो विषयमा प्रतिक्रिया माग्दा उनीहरूले भने हाम्रो पार्टीभित्र यसमा कुनै छलफल भएको छैन, छलफल नभई हामी बोल्न सक्दैनौँ। अर्थात् अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको आकस्मिक बैठक, पदाधिकारीको बैठक पनि डाकेका छन्। उनले रवि लामिछाने र आफूबीच भएका कुराहरू त्यहाँ ब्रिफिङ गर्दैछन् भन्ने पनि जानकारी आएको छ। त दर्शकवृन्द, प्रचण्ड र रवि लामिछाने बीचको वार्ता के थियो, त्यसपश्चात उनले तत्काल रवि लामिछानेले गृह मन्त्रालयमा जुन खालको निर्देशन दिए, विनोद चौधरी जो नेपाली कङ्ग्रेसका सांसद हुन्, व्यवसायी हुन्, बाँसबारी छाला जुत्ता प्रकरणमा उनको बयान लिनु र कृष्णबहादुर महरालाई पक्राउ गर्नु भनेर जुन निर्देशन दिए त्यो घटना कसरी आयो, अहिले प्रचण्डले आकस्मिक बैठक, माओवादी केन्द्रको पदाधिकारी बैठक किन डाके, यो विषय प्रसङ्ग हामी जोड्नेछौँ। अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू एक्सनमा गइसकेका छन्। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीसँग गरेको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। कङ्ग्रेस अहिले पनि विरोध गरिरहेको छ, कङ्ग्रेसका सांसदसँग गरेको कुराकानी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। साथसाथै रवि लामिछानेले प्रहरीलाई दिएको निर्देशन पनि आजको कार्यक्रममा हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। र यति बेला अभियन्ता व्यवसायी दुर्गा प्रसाईका दुईजना बडीगार्डलाई सर्वोच्च अदालतमा प्रवेश गर्ने क्रममा गेटमा प्रहरीले चेक जाँच गर्दा अटोमेटिक हतियार, स्वचालित हतियार सहित गिरफ्तार गरेको छ। र अहिले दुर्गा प्रसाईका निजी सुरक्षा गार्ड जो थिए दीपक खड्कालाई GSG 5 German semi automated हतियार र त्यसमा लाग्ने 100 थान गोली, त्यति मात्र होइन, प्रहरीले दुई दुईवटा म्यागजिन अर्थात् 4वटा म्यागजिन र एउटा म्यागजिन होल्डर समेत उनीहरूलाई गिरफ्तार गरेको छ। त दर्शकवृन्द, यति बेला उनीहरूलाई सिंहदरबारको प्रहरी वृत्तको हिरासतमा राखेको जानकारी पनि आएको छ। के दुर्गा प्रसाईले झापा जिल्लाको जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयबाट यही हतियारको अनुमति लिएका थिए वा अर्को कुनै हतियारको अनुमति लिएका थिए र यो खालको हतियार बोकेर हिँडिरहेका थिए अथवा के हो, कानुनमा के व्यवस्था छ भन्ने विषयमा अहिले प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। त दर्शकवृन्द, हामीले आज यी सबै सामग्री छोटो मिठो भिडियोका साथ लिएर उपस्थित भएका छौँ र यहाँहरूलाई हामी अपडेट गराउनेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोड्दैछौँ।
अहिलेको रवि लामिछाने जसरी अहिले कृष्णबहादुर महरालाई रवि लामिछानेले पक्राउ गर्न जुन खालको अनुमति दिए, त्यो अनुमति दिएको 24 घन्टा नबित्दै कृष्णबहादुर महरालाई भैरवामा पक्राउ गरियो। त्यस पश्चात प्लेनबाट उनलाई काठमाडौँ ल्याइयो, सरकारी वकिलको कार्यालयमा लगियो, अदालतमा पेश गरियो र अहिले सिआइबीलाई हिरासतमा राखेर अदालतले 4 दिनसम्म अनुसन्धान गर्नु भन्ने अहिले आदेश दिएको छ, अर्थात् अनुमति दिएको छ। त दर्शकवृन्द, कृष्णबहादुर महरालाई जसरी लगिएको थियो त्यसका दृश्य र हामी सिआइबीमा लगेको दृश्य, यी दृश्यहरू यहाँ समक्ष अब हामी कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्नेछौँ र विषय प्रसङ्गलाई हामी क्रमैसँग जोड्नेछौँ। एकैछिन यो दृश्यहरू।
उपाध्यक्षज्यू केही भन्न चाहनुहुन्छ?
साइड भइदिनु, साइड।
पूर्व सभामुख माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई सुन तस्करीको आरोपमा आज पक्राउ गरियो र उनलाई जसरी लगिएको थियो त्यो दृश्य यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। कृष्णबहादुर महरा अनि घटनाक्रमलाई हामीले स्मरण गर्ने हो भने कृष्णबहादुर महरा योभन्दा अघि विक्रम सम्वत 2076 सालको असोज 19 गते बलात्कारको आरोपमा पक्राउ परेका थिए। यो दोस्रो पटक हो।
त्यसबेला उनी 133 दिनसम्म उनी थुनामा बसेका थिए। आज महरालाई रूपन्देही भैरवाबाट पक्राउ गरिएको छ र आजै काठमाडौँ ल्याएर अनुसन्धान प्रक्रिया अगाडि बढिसकेको छ। त किन सुन तस्कर अथवा तस्करीसँग उनको कनेक्सन देखिएको छ भन्दा महराले चिनिया सुन तस्कर दाओजिन वाङसँग पुरानो चिनजान भएको र इलेक्ट्रिक चुरोट जुन भेप भनिन्छ, भेपमा लुकाएर ल्याएको जुन सुन भनौँ अर्थात् भेप भन्सारमा रोकिएको थियो र त्यो छुटाउन तत्कालीन भन्सार प्रमुखलाई उनले फोन गरेको पनि बयानमा, योभन्दा अगाडि जुन बयान लिएको थियो त्यो बयानमा उनले त्यो कुरा स्वीकार गरेका थिए। र उनले के भनेका थिए भने मैले केवल त्यो छुटाउनु भनेको हो, तर त्यो सुन तस्करीसँग मेरो कुनै कनेक्सन थिएन, किनभने ती चिनिया नागरिकसँग मेरो पुरानो चिनजान थियो भन्ने कुरा पनि कृष्ण महराले स्वीकार गरिसकेका थिए। त अनुसन्धानका लागि म्याद थपका लागि सरकारी वकिलको कार्यालयमा आज लगियो र काठमाडौँ जिल्ला अदालतमा लगेपछि 4 दिनको सम्म हिरासतमा राख्नको लागि त्यो खालको आदेश दियो र दुर्गा प्रसाद खनालको इजलासले सीआईबीलाई यो खालको हिरासतमा राख्ने अनुमति चाहिँ दिएको। कृष्णबहादुर महरा अहिले दोस्रो पटक चाहिँ पक्राउ परेका हुन्। एकातिर रवि लामिछानेले यो खालको एक्सनमा गइसकेका छन्, तर नेपाली कङ्ग्रेसले निरन्तर रवि लामिछानेलाई सहकारी ठग, सहकारी ठगी गरेका व्यक्ति, उनले अहिले गृह मन्त्रालयको जिम्मेवारी लिनै मिल्दैन भन्ने खालको यो खालको आरोपमा विरोध प्रदर्शन गरिरहेको छ सडकमा र विरोध गरिरहेको छ संसदमा। त दर्शकवृन्द, अहिले संसदमा मात्र विरोध गरेर नेपाली कङ्ग्रेसलाई पुगेको छैन, उसले सडकमा पनि विरोध गर्न लगाएको छ। कसलाई भन्दा आफ्नो भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई। उनीहरूले पुतला दहन गरेका छन्, रवि लामिछानेको राजीनामा माग गरेका छन्, गृहमन्त्रीको पनि पुतला दहन गरेका छन् र अहिलेका वर्तमान अर्थमन्त्रीको पनि पुतला दहन गरेका छन्। त दर्शकवृन्द, नेपाल विद्यार्थी सङ्घले गरेको पुतला दहन सहकारी ठग भनेको र रवि लामिछाने गृहमन्त्रीको विरुद्धमा लगाएको नाराबाजी, त्यहाँको घटनाक्रम यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ, यो हेरौँ।
अमुक राजनीतिक दलको सरकार छैन, कुनै राजनीतिक पार्टीको सरकार छैन, नेपालीहरूको सरकार छैन, केवल सुन तस्कर र सहकारी ठगहरूको सरकार छ। ती सहकारी ठगहरूले आफ्नो सहकारीहरूको मुद्दा कमजोर बनाउनको लागि र सुन तस्करहरूले आफ्नो सुन तस्करको मुद्दालाई कमजोर बनाउनको लागि गठित नेपाल सरकार छ। त्यो सरकारका विरुद्धमा हाम्रो राष्ट्रलाई नै आज तस्करहरूको राष्ट्र बनाउनको लागि जुन गठित सरकार छ, त्यो गठित सरकारका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ सडक सङ्घर्षमा छ। नेपाल विद्यार्थी सङ्घ सडकबाट त्यो सरकार हाल्नको लागि तयार छ। हामीले रवि लामिछाने गृहमन्त्री के हो अरे भन्ने कुरामा प्रश्न होइन। रवि लामिछानेको आफ्नो मुद्दा हुँदा हुँदा उहाँको आफ्नो सहकारी ठगको मुद्दा प्रभावित पार्नको लागि त्यही मन्त्रालयमा मन्त्री बन्न पाउनुहुन्न भन्ने हो। आज वर्षमान पुन मन्त्री किन बने भन्ने कुरामा हाम्रो प्रश्न होइन। वर्षमान पुनको र सुनको सम्बन्ध सार्वजनिक हुनुपर्छ। भन्सार छलीमा प्रत्यक्ष रूपमा अग्रसर वर्षमान पुन अर्थमन्त्री बन्न पाउनुहुन्न भन्ने कुरामा नेपाल विद्यार्थीको प्रश्न हो।
नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका साथीहरूले गरेको विरोध प्रदर्शन, राजीनामाको माग, गृहमन्त्री रवि लामिछानेको पुतला दहन, यो दृश्य हेरिसक्नु भएको छ। नेपाली कङ्ग्रेसले आज रवि लामिछानेले जुन खालको आरोप लगाएको छ, र जिम्मेवारीमा बस्नु हुँदैन भनिरहेको छ। नेपाली कङ्ग्रेसलाई हामी एउटा प्रश्न चाहिँ गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसले धेरै गर्न चाहँदैन, यहाँ धेरै कुरा छन्, नक्कली भुटानी शरणार्थी प्रकरणदेखि अनेकौँ घटनाहरू छन्, त्यता हामी जाँदैनौँ। तर दुईवटा प्रश्न चाहिँ हामी गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुन्, जो प्रधानमन्त्री बनिरहेका छन् पटक पटक। वाइट बडी स्मरण गर्नु, नेपाली कङ्ग्रेसका साथीहरूलाई तत्कालीन अवस्थामा लेखा समितिले जुन प्रतिवेदन त्यहाँ तयार पारेको छ त्यो प्रतिवेदन अध्ययन गरेका छन् कि छैनन्, एकपटक हामी अध्ययन गर्न आग्रह गर्छौँ। वाइट बडीको प्रसङ्ग तत्कालीन अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा र पर्यटन मन्त्रालय पनि आफैसँग राखेको बेला निर्णय गरिएको थियो भन्ने कुराहरू त्यो प्रतिवेदनमा उल्लेख छ। तर वाइट बडीको विषय अझै राफसाफ छैन, त्यो फाइललाई दबाइएको छ। अब सभापतिको र वाइट बडीको विषयमा त्यो प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने, त्यो प्रतिवेदनलाई एक्सनमा लाने कि नलाने, त्यति मात्र होइन, स्वयं अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विषयमा पनि मुद्दा छ, अदालतमा विचाराधीन छ। समितिमा प्रधानमन्त्रीले भनेका छन् एनसेल प्रकरणमा जुन फटा भनिएको छ, ती आरोप लागेको छ, ती फटाकै आतिथ्य हामीले सिङ्गापुरमा स्वीकार गरेका छौँ। म पनि गएको छु, देउबाजी पनि जानुभएको छ, ओलीजी पनि जानुभएको छ। अब के गर्ने? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न मिल्ने कि नमिल्ने, र कङ्ग्रेसका पार्टी सभापति प्रधानमन्त्री बन्न मिल्ने कि नमिल्ने? केवल हामीले दुईवटा प्रसङ्ग जोडेका छौँ। अब जाउँ आर्जु देउबा, नक्कली भुटानी शरणार्थी प्रकरण रवि लामिछानेले फेरि पुनः अनुसन्धान गर्नकै लागि एआइजी श्यामलाल गेवालीलाई सिआइबीमा ल्याएको भन्ने पनि चर्चा छ। के हुन्छ हेर्दै जाउँ, त्यो विषयमा हामी जाँदैनौँ। तर अडियो त आएकै हो, पाँच थरको त्यो मेयरको कता के टिकट प्रकरणको अडियो पनि आएकै हो। त्यस्तै गरी भुटानी शरणार्थी प्रकरणमा पनि त्यो कसले बोलेको अडियो पनि आएकै हो। त यसमा अनुसन्धान हुने कि नहुने, यो कुरामा नेपाली कङ्ग्रेस बोल्छ कि बोल्दैन, बोल्न सक्ने दम राख्छ कि राख्दैन कङ्ग्रेसले? ए बाबा ठिक छ, रवि लामिछानेको विषयमा पनि अनुसन्धान भइरहेको हुनुपर्छ, दोषी देखियो भने रवि लामिछानेलाई कारवाही हुनुपर्छ, हामी पनि भन्छौँ। तर तपाईँहरूका नेताहरूले तपाईँहरूसँग जोडिएकाले बदमासी गर्दा चाहिँ सामान्यकरण गरिदिने, नियोजित रूपमा आरोप लगायो भन्ने। हिजो नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँहरूका नेता बालकृष्ण खाँडलाई जसरी पूर्वपक्षको लागि कारागार चलान गरियो, तपाईँहरूले निलम्बन पनि गर्न सक्नु भएन, बचाउमै लाग्नुभयो। त्यति मात्र होइन, ती न्यायाधीशको सरुवा कहाँ भयो हामी प्रश्न गर्न चाहन्छौँ। रोल्पा भयो कि रुकुम भयो कि कहाँ भयो र किन गरियो? समय अवधि पुग्नु अगावै गरिएको छ। अब तपाईँहरूले 50वटा बहाना त बनाउनुहुन्छ, लजिक त दिनुहुन्छ, किन गर्नुभयो? र जसरी श्यामलाल गेवाली, प्रहरीका अधिकृत डाक्टर मनोज केसी जस्ता व्यक्तिहरूलाई कस्ता कस्ता ठाउँमा लगियो, श्यामलाल गेवालीलाई जगेडामा किन पुर्याइयो? यो त जग जाहेर कुरा छ नि। तपाईँहरूले गरेका कुरा सबै असल, अरूले गरेका सबै खराब। हाम्रो आज देश बिग्रिएको यसरी नै हो। आफूमा पनि फोहोर सफा गर्ने प्रक्रिया अगाडि बढाउँ। फोहोरीहरू जति फटाहा नेताहरूलाई क्लियर नगरे शुद्ध नेताहरूको पालो आउँदैन। यी शुद्ध नेताहरूलाई हामीले गरेको आग्रह हो। जबसम्म फोहोरीहरूलाई हामी हटाउँदैनौँ नि, दाग लागेकाहरूलाई के, तबसम्म तपाईँहरू असलको पालो आउँदैन। त्यसैले असल नेताहरू यी फोहोरी नेताहरूको भड्काउमा लाग्नु बेकार हो। जज गर्नुहोला। असली नेताहरू पनि हामीले धेरै देखेका छौँ, उहाँहरूको बेग्लै समस्या छ। फोहोरीहरूले त उचाल्छन् नि, आफूलाई त अलि बलियो बनाउन ग्रुपै तयार गर्छन्, विभिन्न खालका भाष्यहरू स्थापित गर्न खोज्छन्। त्यस्तो चिजहरूबाट बच्नुपर्छ। जबसम्म फोहोरीहरूलाई हामीले के खाँदैनौँ नि, एउटा के खाने भन्ने मैले शब्द प्रयोग गरेँ, यिनीहरूलाई त्यहाँबाट के खानेर हटाउँदैनौँ, कानुनी दायरामा ल्याउँदैनौँ, तबसम्म याद गर्नुहोला फोहोरीहरू धेरै शक्तिशाली छन्। आर्थिक पनि मैले देखेको छु, नेपाली कङ्ग्रेसकै पनि कतिपय सांसदहरूसँग एउटा पर्सनल सवारी साधन पनि छैन। ल, सार्वजनिक बसमा जानुहुन्छ संसदमा, हामीले देखेका छौँ यहीँ आँखाले।
त्यस्ता इमान्दारहरू अहिले पनि हामीले देखेका छौँ विभिन्न दलमा। तर नोटै नोटको बिटोमाथि बस्ने, करोडौँ अर्बौँको आरोप लागेको छ, एउटा एकदमै अलिसान जीवनशैलीहरू व्यतीत गरिरहेछन्। अनि तपाईँहरू यति पनि बुझ्नुहुन्न, तिनै नेताहरूको भनाइमा लागेर तपाईँहरू दौडिरहनु भएको छ। त्यसैले गर्दा असली नेताहरूले अब साँच्चै देश बनाउने हो भने बुझ्ने बेला आएको छ। त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अहिले एक्सनमा लागिसकेका छन् र हामी प्रसङ्ग कहाँ जोड्न चाहन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूको एक्सनको प्रसङ्ग जोड्दा यति बेला श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, डिपी अर्यालले अहिले एउटा एक्सन थालेका छन्। उनले चाहिँ 24 घन्टा 1 घन्टाभित्र चाहिँ यो श्रम अनुमति चाहिँ प्राप्त गरिसक्नुपर्ने भनेर त्यो खालको निर्देशन दिएका छन् र अब केही दिनमा होमवर्क सकिने कुराहरू गरेका छन् र उनले भनेका छन् विरोध गर्ने गरिरहन्छन्, विरोध गर्नेहरू अब कङ्ग्रेस नथाकुन्जेलले विरोध गरिरहोस्, यसमा फरक पर्दैन, जति दिनसम्म हामी रहन्छौँ हामी एक्सनमा काम गर्छौँ र यो खालको एक्सन मैले नै मेरै मन्त्रालयबाट पनि सुरु गरिसकेको छु भनेर स्वतन्त्र पार्टीबाट गएका मन्त्री डोलप्रसाद अर्याल अर्थात् डिपी अर्यालले हामीलाई प्रतिक्रिया दिएका छन्। एकैछिन डिपी अर्यालको मन्त्रीको यो प्रतिक्रिया हेरौँ अनि सुनौँ।
14 दिन काम गरिसकेका छौँ। म आफू नियुक्ति भएको दिनदेखि नै यसमा मेरो चासो थियो अनि मैले अध्ययन पश्चात सकिन्छ भन्ने एउटा लगभग हामी निर्णयमा पुगिसके पछाडि स्टेक होल्डरहरू जसले यसलाई अहिले काम गरिराख्नु भएको छ, यो फेमिस भन्ने सफ्टवेयर छ, यो सफ्टवेयरमा जसले काम गरिराख्नु भएको छ उहाँहरूलाई हामीले बोलायौँ। बोलाइसकेपछि अहिलेको अवस्था के छ भने 15 दिन पनि लागेको छ, छिटो दिँदा 3 दिन लागेको छ। त्यसमा पनि अब सुन्नमा आएको, अब म त्यो इन्भेस्टिगेसन गरिरहेको छु, सुन्नमा आएको अब टाइम लगाइदिने, कर्मचारीले नै तपाईँको त्यसलाई ब्लक गरिदिने अनि कर्मचारीलाई चाहिँ अब भ्रष्टाचार गर्नलाई सजिलो गर्ने। तपाईँहरू काठमाडौँ बस्दाखेरि 5 दिन काठमाडौँ बस्नु भने 50,000 लाग्छ, 40,000 लाग्छ, मलाई 20,000 दिएदेखि म बनाइदिन्छु भन्ने, 10,000 दिए बनाइदिन्छु भन्ने, त्यहाँ बिचमा एजेन्टहरू चाहिँ अब दलालहरूले खेलेको भन्ने यी कुराहरू आइरहेको हुनाले यसमा चाहिँ अब त्यो एउटा अध्ययनको बाटो भयो, हामी त्यसमा अध्ययन गरिरहेका छौँ।
दक्षिणा चढाउनु पर्ने।
तर त्यो सँगसँगै हामीले गर्नुपर्ने भनेको छ यसलाई छिटो, अहिले श्रमिकहरू काठमाडौँभन्दा बाहिरबाट आएर अनि धेरै दिनसम्म काठमाडौँ बसेर विदेश जानु पर्दाखेरि उहाँहरूलाई आफै यसै पनि अब दुःख भइराखेको हुन्छ। त्यसमा टाइममा श्रम स्वीकृति नदिँदाखेरि चाहिँ उहाँहरूको फ्लाइट टिकट क्यान्सलसम्म गर्नुपर्छ, त्यो भनेको लाखौँ रुपियाँको कुराहरू आउँछ। त्यही भएर हामी यसमा संवेदनशील हुन नसकेको हो कि भन्ने मेरो यो इन्भेस्टिगेसन गरेँ मैले। गरिसकेपछि जुन मेरो 10-12 दिनको अध्ययन पछाडि हामीले चाहिँ जुन हाम्रो आइटीको टिमले अध्ययन गरिसके पछाडि यसलाई 1 घन्टामा दिन सक्छौँ भन्ने हामी एउटा लेभलमा पुगिसके पछाडि अब काम गर्ने त फेरि जसले चाहिँ यसलाई सेवा दिइरहेछ उहाँहरूले गरिदिनु पऱ्यो नि त, स्टेक होल्डरहरू जो जो यसमा इन्भल्भमेन्ट हुन्छ उहाँले गरिदिनु पऱ्यो भने उहाँहरूलाई बोलाएर निर्देशन हिजो दिएको हो। अब आशा गरौँ हामी आउने शुक्रबारबाट 1 घन्टामा जान सक्छौँ। अब सकिएन भने टेक्निकल कुराहरू हो, त्यसमा अब कति कुराहरू मिलाउनु पर्ने हुनसक्छ होइन। त्यो भयो भने पनि मैले हिजो स्पष्ट भनेकै छु, 1 महिनाभित्रमा श्रम स्वीकृति संसारभरिबाट जो आफ्नो चेयरबाटै कुनै कुनै कार्यालय जानु पर्दैन, आफै बसेको ठाउँबाट आफ्नै मोबाइल फोनबाट 1 घन्टामा श्रम स्वीकृति लिन सक्नुपर्छ, त्यो बनाउँछु। त्यसकै लागि हिजो आउँछ।
मन्त्रीज्यू, विगतमा पनि हेर्ने हो भने यस्ता धेरै खालका निर्देशन मन्त्रीज्यूहरूबाट आउँछ, तर इम्प्लिमेन्टमा जहिले पनि समस्या हुन्छ। त्यो समस्या नहोस् भनेर चाहिँ के कुरामा ध्यान दिनुभएको छ?
मैले अध्ययन गरिसकेँ, मैले सुरुमै हजुरले यो प्रश्न गर्नुहोला भनेर लागेर यही भनेको। मैले अध्ययन गरिसकेको छु 10-12 दिन लगाएर 1 घन्टामा सकिन्छ भन्ने हामीले चाहिँ टेक्निकल टिमले भनिसकेको छ, त्यसको आधारमा काम लगाएका छौँ। त्यस कारणले हामी सक्छौँ, गरेरै छाड्छौँ, हुन्छ नै। र मैले निर्देशन दिएको कुरा अब यो हामी एक दिने मन्त्री हो नि त, कतिन्जेललाई मन्त्री रहन्छ थाहा हुन्न। त्यस कारणले मैले होइन, म पाँचौँ गियर त त्यो त हुन्छ नै, 6 आइसक्यो गियर अहिले गाडीमा होइन,
त्यही भएर हो क्या पाँचौँ गियरमा 6 आइसक्यो, अब
आइसक्यो।
त्यस कारणले जानु पऱ्यो नि हजुरको।
छैटौँमा जाने हो।
त्यस कारणले हामी जति दिन रहन्छौँ, हामीले रहँदाखेरि हामीले निर्देशन दिएको कुरा चाहिँ म त खास हिजो निर्देशन दिने तयारीमा पनि थिइनँ, एकैचोटि यसलाई ब्लास्ट नै गरौँ 1 घन्टामा तपाईँहरूलाई बोलाएर भन्ने तयारीमा थिएँ। तर अब स्टेक होल्डरहरूसँग बस्नु पऱ्यो, बसेपछि मिडिया आइहाल्यो त, मिडिया आएर बाहिरै गइसक्यो त अब होइन। त्यस कारणले यो निर्देशन मेरो चाहना पनि होइन, आदेश दिने निर्देशन दिने यो मेरो चाहना होइन, सँगै मिलेर काम गर्ने, किनभने काम गर्ने कर्मचारीले नै हो। ब्युरोक्रेसीलाई खराब भन्छन्, म ब्युरोक्रेसीलाई खराब भन्दै भन्दिनँ, त्यो हुनै सक्दैन।
पर्मानेन्ट गभर्मेन्ट हो, उहाँहरूले सहयोग नगऱ्यो भने कामै हुँदैन केही पनि। मैले यो निर्देशन भन्दा पनि म सँगै मिलेर काम गरिरहेको छु। म तपाईँहरूले थाहा पाउनु भएन नि त, म 10 दिन त त्यसमा काम गरिसकेको थिएँ।
कार्यदल पनि बनाउनु भएको थियो नि होइन?
त्यो कार्यदल अर्को पार्ट हो, कार्यदल अरू विषयहरूमा छ, त्यो यो श्रम स्वीकृतिको विषय होइन। त्यस कारणले कार्यदलले आफ्नो काम गरिरहेको छ।
भनेको मन्त्री भनेको सहजकर्ता हो भन्ने बुझाइ हो तपाईँको, सहजीकरण गर्ने।
एक्ज्याक्टली त्यति हो। हामी इमान्दार भएर तपाईँको चाहिँ कर्मचारीहरूलाई सहयोग गर्नु पऱ्यो। कर्मचारीले नीति पोलिसीमा यसमा तपाईँले चाहिँ हेरिदिनुपर्छ, क्याबिनेटमा लगिदिनुपर्छ, अथवा यसमा ऐन नियममा चाहिँ मन्त्री स्तरीय निर्णय गरिदिनुपर्छ भनेर उहाँहरूले आएको कुरामा हामी त्यो अध्ययन गरेर त्यसको अब कानुन सम्मत छ भने निर्णय गर्नेतिर हामी पुग्ने हो। काम गर्ने उहाँहरूले नै हो, उहाँहरूलाई नै हामीले पावरफुल बनाउनुपर्छ, उहाँहरूकै मोरल पुस गर्नुपर्छ, उहाँहरूलाई सकारात्मक बनाउनुपर्छ, खुसी बनाउनुपर्छ र साथीको व्यवहार गरेर काम गर्नुपर्छ, रिजल्ट आउँछ, नत्र भने जनताले सुख पाउँदैन।
मन्ज्यू, अबको दिनमा के कस्ता कामहरू देख्न सकिन्छ? किनभने तपाईँको मन्त्रालय, तपाईँले सम्हाल्नु भएको मन्त्रालयमा अब त्यो धेरैको चाहिँ चासो पनि, गुनासो पनि, अब त्यहाँबाट चाहिँ धेरै ठगिएका अनुभूति पनि भएको पहिलो कदम त तपाईँको यो भयो। यसपछि अब केही छ योजना?
अब काम गरौँ, त्यसपछि भनौँ होइन, फेरि पहिला काम गरौँ, काम गर्दै जाउँ, त्यसपछि आधा आधी काम भएपछि अब आफू कन्फर्म भएपछि यो काम चाहिँ भन्दा पनि हुन्छ भन्ने भएपछि अनि भनौँ, नत्र भने हजुरले उहाँले अहिले गरेको प्रश्न जस्तै निर्देशन दिइरहने, पालना केही पनि नहुने होइन, कार्यान्वयन केही नहुने, त्यसरी निर्देशन दिनुको औचित्य रहेन।
गर्दै जाउँला होइन, पहिले प्रचार किन गर्नु भन्ने हो।
अध्ययन गरिराखेको छु, थुप्रै समस्याहरू छ। आज बेलुकासम्म एउटा नयाँ अर्को तयारीमा छौँ, अब बेलुकासम्म भयो भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ,
आज बेलुका पनि
त्यसमै ब्लास्ट गर्दाखेरि बोलाउनुहोस् है।
आज चाहिँ ब्लास्ट।
खबर हुन्छ, खबर हुन्छ।
मन्त्रीज्यू, थोरै यहाँहरूको चाहिँ संसदीय दलको नेता, पार्टीको सभापति पनि अहिले गृहमन्त्री, प्रतिपक्षले उहाँको निरन्तर राजीनामा मागिरहेको छ। यसमा चाहिँ तपाईँहरूको दलको धारणा के छ?
नेपालको राजनीति हामी त अब एकदम भर्खर राजनीतिमा आएको मान्छे होइन, हामीले त यसो टेलिभिजनबाट फुर्सद भए बेला मात्रै हेर्थ्यौँ होइन, यो के चलिरहेछ भनेर। सत्तामा गएपछि सबै कुरा ठिक, प्रतिपक्षमा बसेपछि सबै कुरा बेठिक भन्ने यो चलन चल्ती रहेछ। त्यस कारणले नथाकुन्जेल माग्न दिउँ न।
अब राजनीतिक दल सम्बन्धी विधेयक त्यही कारणले अड्किरहेको छ। अहिले त कार्यसूचीमै पनि आउन छोडिसक्यो, त्यसमा धेरै कुराहरू चाहिँ आयोगले दिइसकेको छ, हामीले योभन्दा अगाडि पनि लेखिसकेको छ।
हो,
यसले त अझै धेरै अप्ठ्यारो पऱ्यो नि। यसको चाहिँ अब यो बिबी भन्छौँ नि हामी, त बिबी कहाँ खोज्ने?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब सामान्य प्रधानमन्त्रीज्यूले क्याबिनेट बैठकबाट हामी यो छलफल गरिहाल्छौँ। त्यस कारणले अब केही यो त्यो दिन रोकियो, त्यो दिन रोकिएपछि अर्को दिनको कार्यसूची अर्को नै कार्यसूची भएको कारणले नआएको हो, यो कुनै स्थगित गरेको नआउने भन्ने होइन, फेरि प्रक्रियामा यो आइहाल्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल भन्दै थिए, मैले 1 घन्टाभित्र श्रम स्वीकृति दिन निर्देशन दिइसकेको छु। यो प्रतिक्रिया डीपी अर्यालको, मन्त्रीको, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन्। त दर्शकवृन्द, एकातिर रास्वपाको यो खालको कुरा छ, मन्त्रीको यो खालको कुरा छ, फेरि अलिकता नेपाली कङ्ग्रेसका नेताहरूको सांसदहरूको कुरा फरक छ। नेपाली कङ्ग्रेसका सांसद, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडासँग पनि हामीले प्रतिक्रिया लिएका छौँ, मिडियाले प्रतिक्रिया लिएका छन्। रामहरि खतिवडाको भनाइ फेरि अलिकता फरक छ, एकैछिन यो भनाइ सुनौँ।
ठुल्ठुला मान्छे उहाँहरू समाउँदै जाने, तपाईँहरू राजीनामा माग्दै जाने, यसले त काङ्ग्रेसलाई नै घाटा हुन थाल्यो भन्ने छ।
होइन, हामी चाहन्छौँ यो प्रक्रिया हो। सुन प्रकरणको प्रतिवेदन यही बेला आयो, प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो। जसुकै होस्, जो गृहमन्त्री भए पनि यसलाई अगाडि बढाउनै पर्छ, बढाउने कुरा लाग्नुभयो, त्यसका लागि धन्यवाद छ। तर देशको प्रधानमन्त्रीलाई सबभन्दा प्रमुख कार्यकारीसँग गएर सहकारी पीडितले हाम्रो ठग्ने मध्ये तपाईँको मन्त्री परिषदको वरिष्ठ लाइनमा बसेको उप प्रधानमन्त्री पनि हो है, प्रधानमन्त्रीज्यू भनेर निवेदन दिए अरे नि हिजो, होइन?
केही सुन्नुमा आयो
तपाईँले जानकारी पाउनुभयो नि त, हो जानकारी दिए अरे नि।
भन्नु न तपाईँले।
त्यो बारेमा प्रधानमन्त्रीको धारणा के हो भनेर मात्रै हामीले सोध्न खोजेका हौँ। एक हो कि होइन प्रधानमन्त्रीलाई? अनि जनताको ध्यान एकातिर आकृष्ट गर्ने, आफू अर्कोतिर कुद्ने। एकचोटि के भएछ भने खुर्सेप बाटामा हिँड्दा हिँड्दै ड्राइभरले सोधेछन् कता जाने हजुर भनेर सोधेछन्, दायाँ सिङ्गल they बायाँ मोड भनेर खुर्सेपले आफ्नो ड्राइभरलाई भनेछन्। किन त्यसो गरेको भनेपछि विरोधी जति सिङ्गल देतिर जान्छन्, हामी आफ्नो बाटो हिँड्नुपर्छ भने जस्तै काम भएको छ। यति हो यसबारे प्रतिक्रिया, अरू म केही भन्दिनँ।
तर होइन, तपाईँहरूले चाहिँ अलि दबाबमै आउनु भयो होला, पक्राउनै परिसकेपछि।
होइन, तपाईँलाई एउटा कुरा गरौँ, पक्राउ मलाई नै, म गल्ती गरेको छु भने मलाई नै पक्राउ पर्दा पनि म खुसी हुने मान्छे हुँ।
योभन्दा अगाडि हो हल्ला गर्नुभएको थियो, अवरोध गर्नुभएको थियो, तर आज त चल्न दिनुभयो नि।
गल्ती गरेको छ भने त्यसमा केही छैन, जोसुकै होस्, राम होस् कि श्याम होस् कि ठुलो होस् कि सानो होस् कि माछा होस् कि फट्याङ्ग्रा होस् कि भ्यागुतो होस्, भ्यागुतो माछा भनेर भ्यागुतोहरू ननिकाल्नुहोस्। प्रतिवेदन आएको छ, अझ यो प्रतिवेदनमा केही कुराहरू छन्, तपाईँलाई म अहिले पनि अनुरोध गरेँ। सिआइबीले दिएको रिपोर्टमा कतिपय मान्छेहरूको नाउँ उल्लेख छ, कतिपयले सिआइबीमा अहिले गएकै मान्छेको बारेमा नाउँहरू उल्लेख गरेका छन्, पैसा मागो भनेका छन्।
गोकुल बास्कोटाको आज तपाईँहरूसँग म कुरा गर्न चाहन्छु।
2 करोडको
गोकुल बास्कोटाको तत्कालीन अवस्थाको 70 करोडको टेप मैले कुनै पत्रकारलाई दिएको थिएँ र आज तपाईँहरूलाई खुलस्त गरेँ, फर्स्टचोटि आज भन्दैछु, मैले दिएको हो।
तपाईँले दिनुभयो
ल आज तपाईँलाई भने, राति पहिला मैले एउटा कुनै अर्को पत्रिकालाई भने, उहाँले बाह्रखरीलाई दिउँ भन्नुभयो, त्यस दिन बाह्रखरीको जन्मदिन रहेछ, हल्लाखल्ला भयो, मैले अर्को साथीलाई दिएँ, त्यो पब्लिस भयो, गोकुलले भोलिपल्ट राजीनामा दिए, त्यहाँ पनि लेनदेन भएको थिएन। अहिले पनि त 2 करोड मागो मसँग, मागेकै हो, मेरो टेलिफोन घरमा, अब यो के हो त? अनि त्यो विवादित त्यस्तो मान्छेहरूलाई फेरि अर्को ठाउँमा लान खोजियो भने त्यसको परिणाम के हुन्छ? म त्यतातिर पनि धेरै प्रवेश गर्न चाहिनँ, तर म यति चाहन्छु प्रधानमन्त्रीज्यूले अहिले भएको बारेमा सत्य तथ्य जानकारी सदनमा दिनु पर्यो, त्यसपछि हामी आफ्ना कुराहरू राख्छौँ। हामी गृहमन्त्रीको विरुद्धमा लागेकै हुन, सरकारी पीडितको बारेमा, सरकारी सहकारी पीडकहरूको बारेमा मात्रै कुरा उठाएको हो, गृहमन्त्रीको
सहकारी
अनि एमालेसँग पिरती चाहिँ के हो?
बारेमा होइन।
फेरि पिरती गाँस्न लाग्नुभयो अरे नि।
अब प्रधानमन्त्रीले भन्नुहुन्थ्यो नि मेरो त यता लप पऱ्यो भन्नुहुन्थ्यो, त्यतिखेर पनि हामी प्रतिपक्षमा थियौँ, देखाएर लप पऱ्यो भन्नुभयो, बा हामीसँग लप पर्ने हो कि भनेको। हामीले प्रधानमन्त्रीको जवाफ खोजेकै छौँ, प्रधानमन्त्रीले जवाफ दिनुहोला। त्योभन्दा पहिले चाहिँ हाम्रो कुरा के हो भने यो हाउसलाई यो बन्धक बनाउने पक्षमा काङ्ग्रेस छैन, पार्लियामेन्टलाई अझ सुचारू रूपमा लानेछ। हाम्रा कुराहरू बन्द चक्काजामले मात्र पनि हुँदो रहेछ, यसरी पनि गर्न सकिँदो रहेछ भन्ने उदाहरण पनि प्रस्तुत गर्न चाहन्छौँ।
आलोचनाबाट तर्सिनु है क्या?
कसको आलोचना? आलोचना त होइन, सुन्नुहोस्, तपाईँलाई एउटा होइन, तपाईँलाई जनताले हाम्रो कारणले हाउस अवरुद्ध भएकै छैन, हाउस त सत्ता पक्षले भएको छ।
जनताको काङ्ग्रेस जस्तो पुरानो पार्टीले के चर्ची कला देखायो भन्ने कुरो त आयो नि त।
अस्ति कसले के भन्नु त्यता नजानुहोस्, अस्ति पनि हाम्रो एउटा सहमति भएको थियो, तपाईँलाई भने अस्ति पनि सभामुखमा हामी बस्यौँ, संसद चलेन, म नै थिएँ एउटा संवादकर्ता मध्ये।
यस्तै भन्थ्यो एमाले योभन्दा अगाडि।
एउटा सहमति के भएको थियो भने यो हाउस चाहिँ हामी उठिसकेपछि पर्सिका दिन स्थगित गरेर आइतबारलाई बोलाउने भन्ने सहमति भएर सभामुखमा हामी सबै दलका प्रमुख सचेतकहरू सभामुख उठेका थियौँ। पुग्दा नपुग्दै उहाँले रवि लामिछानेले गृहमन्त्रीलाई राजनीतिक दलसँग विधेयक प्रस्तुत गर्न दिनुभयो। सभामुखका मिस्टेकका कारणले त्यस दिन हामी ओएलमा पुग्नु परेको हो।
नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडाको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो जुन लय छ त्यो लयबाट उनी डगमगाएको देखिँदैनन्। रवि लामिछानेले सशस्त्र प्रहरी बलको मुख्यालयमा पनि सम्बोधन गरेका छन्। उनले के भनेका छन् भने रवि लामिछानेले यो देश जबसम्म हामी जिउँदो छौँ भनेको हामी सबैलाई एउटा राष्ट्रवादी जनताहरू त्यसमा सबै परे, जबसम्म हामी एउटा राष्ट्रवादी सच्चा नेपालीहरू जिउँदा छौँ तबसम्म यो देश भ्रष्टहरूको तस्करहरूको अखडा बनाउन दिँदैनौँ, कुनै हालतमा हामी दिँदै दिँदैनौँ भनेर सशस्त्र प्रहरी बलको मुख्यालयमा रवि लामिछानेले सम्बोधन गरेर यो कुरा बोलेका छन्। एकैछिन यो भिडियोहरू।
तपाईँ हामी जिउँदो छौँ, तपाईँ हामी जिउँदो हुँदाहुँदै देश लुटिन सक्दैन, यो भ्रष्टाचारीहरूको अखडा बन्न सक्दैन, तस्करहरूको अखडा बन्न सक्दैन, चलखेल गर्नेहरूको अखडा बन्न सक्दैन, विदेशीको आँखा लाग्ने देश बन्न सक्दैन। बेला आएको छ, मुलुक अप्ठ्यारोमा परेको छ। तपाईँ हामीले देखाउनु पर्नेछ सामूहिक रूपमा कि हामी जिउँदैछौँ, हामी काबिल छौँ, हामीसँग क्षमता छ, हामी अझै पनि देशलाई ट्र्याकमा ल्याउन सक्छौँ, हामी अझै पनि देशलाई आशा र भरोसा गर्ने देश बनाउन सक्छौँ, हामी अझै पनि देशलाई ठिक ठाउँमा ल्याउन सक्छौँ। यो देश छोडेर भागेर जाने देश होइन। कुनै कारणले कुनै बेलामा छोडेर भागेर गएको भए पनि अब चाहिँ फर्काइ पर्ने भएछ भन्ने बनाउन सक्ने मानिस हामी हुन सक्दछौँ। यो सामूहिक प्रयासका लागि म यहाँहरूलाई अपिल गर्नका लागि आएको छु। अघि नै भने मसँग तपाईँलाई दिने निर्देशनहरू छैनन्, निर्देश त तपाईँलाई कानुनले गरिसकेको छ। बस कानुनको पालना गरौँ र कानुनी राज्य भएको एउटा प्रत्याभूति आम जनताले गर्न सक्ने बनाउँ। बोर्डरमा बसेर, कुनै ठाउँमा बसेर तपाईँले नागरिकलाई दुःख दिएको अथवा कुनै तस्कर, कुनै व्यापारीहरूबाट अनुचित लाभ लिएको दृश्य देख्दा मेरो हृदय कुहिन्छ। हिजो सञ्चारकर्मी हुँदा पनि वर्दी लगाएको मेरो देशको राष्ट्र सेवकले कुनै मानिससँग 150,000 लाख लिएको दृश्यले मेरो मन रुन्थ्यो। आज यो जिम्मेवारीमा आइपुग्दा त्यस्ता दृश्य कहिल्यै पनि देख्न नपरोस् भनेर म तपाईँहरूसँग अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो आदेश होइन, मेरो अपिल हो, यो अनुरोध हो। अघि भने जस्तै एकपटक हामीले सामूहिक प्रयास गर्नुपर्नेछ। साना साना लोभमा अल्झिएर हामीले यो देशलाई असफल बनाउने यात्रामा कहीँ सघाइ त रहेका छैनौँ। हाम्रा साना साना इच्छाहरू पुरा गर्नुको निमित्त अनुचित हात मिलाउने कारणले गर्दा हामी तस्करसँग डराइरहेका त छैनौँ, भ्रष्टाचारीसँग डराइरहेका त छैनौँ। यो उल्टो हुनुपर्छ। तस्कर र भ्रष्टाचारी वर्दीमा उभिएको हाम्रा सिपाहीहरूसँग, हाम्रा जवानहरूसँग, हाम्रा अफिसरसँग तर्सिनु पर्ने हो। तर कतै उल्टो त भएको छैन।
यदि उल्टो भएको छ भने देश र समाज उल्टो बाटोमा हिँडेको छ। अब तपाईँ हामी सँगै मिलेर उल्टो बाटोमा हिँडेको भए पनि देशलाई सुल्टो बाटोमा ल्याउनु छ, ट्र्याकमा ल्याउनु छ। आज म त्यति भन्नका लागि यहाँहरू समक्ष उपस्थित भएको छु। व्यक्तिगत रूपमा व्यक्तिको सफलता असफलता त्यति ठुलो कुरा होइन। यदि यसमा साथ सहयोग मिल्न सकेन भने हुन सक्ला असफल कार्यकाल बनाएर एउटा मन्त्री गयो भन्ने सन्देश जाला। तर मैले अघि भने जस्तै एउटा व्यक्तिका रूपमा म हजार पटक असफल हुन तयार छु, तर सङ्गठनका रूपमा एपीएफलाई असफल हुने छुट यो देशमा छैन। त्यसैले आउनुहोस्, सँगै काम गरौँ। म तपाईँको नेतृत्वप्रति गर्व गर्दछु। म मन्त्री नहुँदा पनि तपाईँको नेतृत्वसँग मैले बारम्बार संवाद गरेको छु। आफू नेतृत्वमा हुँदा मात्र होइन, आफू मन्त्रालयमा मन्त्री भएका बेलामा मात्र होइन, देशमा विभिन्न परिस्थिति आइपर्दा तपाईँहरूको सङ्गठन प्रमुखसँग निरन्तर संवादमा रहेर सहकार्य गर्दै आएको कुरा स्मरण गर्न चाहन्छु। तपाईँहरूका सम्पूर्ण उच्च तहमा भएका नेतृत्वहरूको इन्टिग्रिटी, आँट, साहस, अनुभव र क्षमताका आधारमा म भन्न सक्छु, यो देशमा सीमित स्रोत साधनका बावजुद पनि सशस्त्र प्रहरी बल जस्तो बल हामीसँग छ र नेपाली जनता सुरक्षित छन्, हाम्रो बोर्डर सुरक्षित छ। तपाईँहरू भएर सुरक्षाको अनुभूति भएको छ। तपाईँहरूको मेहनत र परिश्रमको खुल्ला हृदयले प्रशंसा गर्न चाहन्छु र अन्त्यमा यो कार्यक्रमको संयोजन र सहभागिताका लागि सशस्त्र प्रहरी बलप्रति पुनः आभार व्यक्त गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय उपप्रधानमन्त्री।
भ्रष्ट र तस्करहरूको अखडा यो मुलुकलाई बन्न दिइँदैन भन्ने रवि लामिछानेको यो भनाइ सुनिहाल्नुभयो। रवि लामिछानेले त्यति मात्र भनेका छैनन्, सुरक्षाकर्मी साथीहरूलाई पनि के भनेका छन् भने अनुचित दबाव र प्रभावमा परेर संदिग्ध गतिविधि गर्ने अभियुक्तहरूसँग सम्बन्ध राख्ने पाइयो भने तपाईहरूलाई पनि निर्मम व्यवहार गरिन्छ भन्दै 5 बुँदे निर्देशन पनि दिएका छन्। यो सुनौ रवि लामिछानेको भनाइ।
अनुचित दबाव र प्रभावमा परेर स्वार्थका लागि पेसागत मर्यादा बरखिलाफ जाने, संदिग्ध गतिविधि गर्ने, अवाञ्छित तत्त्व, आरोपित वा अभियुक्तसँग सम्बन्ध राख्ने र सङ्गठनको अनुशासन उल्लङ्घन हुने गतिविधिमा संलग्न उप निर्मम व्यवहार गरिनेछ। 5. सशस्त्र प्रहरी बल हिजोसम्म कसरी चलेको थियो थाहा छैन। अब हिजो जसरी चल्दैन, चल्नु हुँदैन। चलाउन नसक्ने कुनै त्यस्तो कारणहरू म देख्दिनँ। सही ढङ्गले लान नसकिने कुनै व्यवधानहरू म देख्दिनँ। कानुन पालना गराउने पूर्ण अधिकार तपाईँहरूसँग छ, गराउनुहोस्। कानुनभन्दा माथि निर्देशन हुन सक्दैन। गम्भीरतापूर्वक ख्याल राख्नुहोला। फेरि पनि भन्छु, यी बुँदा मेरा निर्देशन होइनन्, सुसम्बन्ध र प्रभावकारी सहयात्राका पूर्व शर्तहरू हुन्। तपाईँहरूले सङ्गठनलाई जति छिटो थप अनुशासित, मर्यादित राख्न सक्नुहुन्छ त्यति छिटो सहकार्यले परिणाम दिन थाल्नेछ भन्ने कुरामा म विश्वस्त छु। देशको रक्षाका लागि सिमानामा बसेर तपाईँ लडिरहनु भएको छ, निरन्तर लडिरहनुहोला। तस्करी नियन्त्रणमा तपाईँ लडिरहनु भएको छ, लड्नुहोला, निरन्तर लड्नुहोला। सीमा सुरक्षाका कयौँ जटिलताका बीच तपाईँहरू लडिरहनु भएको छ, निरन्तर लड्नुहोला। सीमित स्रोत साधनका बावजुद पनि नागरिक र देशको रक्षामा तपाईँ खटिरहनु भएको छ, लडिरहनु भएको छ, निरन्तर लडिरहनुहोला। बेथिति विरुद्ध पनि तपाईँ लडिरहनु भएको छ, निरन्तर लडिरहनुहोला। राजस्व सङ्कलन जस्तो चुनौतीपूर्ण कार्यमा पनि तपाईँहरू निरन्तर लागिरहनु भएको छ, लडिरहनु भएको छ, लडिरहनु भयो होला। देश र जनता अप्ठ्यारोमा परेका बेलामा तपाईँहरू लडिरहनु भएको दृश्य हामीले देखिरहेका छौँ, देखिरहनेछौँ। तपाईँहरू यसै गरी देश र जनताका लागि लडिरहनुहोला। तपाईँको हक, तपाईँको अधिकार, तपाईँको सेवा, तपाईँको सुविधाका लागि मन्त्रीका रूपमा म लड्छु। मन्त्रालय सिङ्गो तपाईँ समक्ष लड्नेछ। तपाईँको लडाइँ खेर जान नदिने बाचा म गर्न चाहन्छु। मलाई थाहा छ, सीमित स्रोत साधनका बावजुद पनि आफू र आफ्नो परिवारलाई धौधौ हुने गरी पनि तपाईँले यो देशको सेवा गरिरहनु भएको छ। अन्य देशको तुलनामा हामीले प्राप्त गरेको सेवा सुविधा र हाम्रो काँधमा आएको जिम्मेवारीको तुलना गर्दा हामी निकै धेरै वर्कलोडमा काम गरिरहेका छौँ। तर नआत्तिनुहोला, परिस्थिति सधैँ एउटै रहँदैन। रात जति लामो र अँध्यारो भए पनि बिहान निश्चित रूपमा आउने गर्छ। त्यसकारणले तपाईँले गर्नुभएको योगदानको कदर अवश्य पनि हुनेछ। त्यसका लागि हामीले आज राखेका शर्तहरूलाई पालना गर्नुपर्नेछ। इमान्दारितापूर्वक हामीले यी शर्तहरूलाई पालना गऱ्यौँ भने हामी मुलुकमा शान्ति स्थापना गर्नको निमित्त, मुलुकको सुरक्षा गर्नको निमित्त, मुलुकवासीको सुरक्षा गर्नको निमित्त सफल हुनेछौँ। र मलाई भन्नुहुन्छ भने व्यक्तिगत जीवनमा पाउनुपर्ने केही सफलताको स्वाद प्राप्त गरिसकेको हुँ।
अब सफलताहरूको स्वाद चाख्ने लोभ लालच बोकेर म मन्त्रालय आएको होइन। अब हामीले व्यक्तिगत सफलता होइन, देशलाई र यो समाजलाई नै सफल बनाउने यात्रामा अगाडि बढ्नु छ। तपाईँ हामी मिल्यौँ भने हामीले समाजलाई सफल बनाउन सक्दछौँ। देश, यहाँका जनताहरू निराश भएर यहाँ केही हुँदैन भनेर जाने लर्को लागेको छ। तपाईँहरूमध्ये कैयौँका परिवार पनि विदेशमा हुनुहुन्छ होला। सायद रिटायरमेन्टपछि तपाईँको पनि सोच कतै विदेशै जाने पनि बनेको होला। स्वाभाविक हो, मुलुकको परिस्थिति र समाजले भोगिरहेको पीडामा व्यक्तिले आफू र आफ्नो परिवारको सुरक्षा खोज्छ। त्यो नाजायज होइन, त्यो जायज हो, त्यो अस्वाभाविक होइन, स्वाभाविक हो।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यो खालको निर्देशन दिएको यहाँले सुनिसक्नु भएको छ। तर जतिकै गरे पनि हाम्रो मुलुकमा काम गर्न त्यति सजिलो छैन। अहिले जस्तो कृष्णबहादुर महराकै कुरा गरौँ, कृष्णबहादुर महरा बिरामी परे भनेर फेरि उनी पनि अस्पताल गएका छन्। यो त हाम्रो देशमा ठुला बडा शक्तिशाली नेताहरू जब जब पक्राउ पर्छन् उनीहरू बिरामी परिहाल्छन् र उनीहरू हिरासतमा बस्दैनन्, अस्पतालमा बस्छन्। अब कृष्णबहादुर महराको पनि हेर्दा के देखिँदैछ भने अब यो 4 दिनसम्म सम्भवतः कृष्णबहादुर महरा पनि अस्पतालमै बस्नेछन्। हाम्रो मुलुकको कल्चर यस्तै नै छ। अहिले कृष्णबहादुर महरा पनि अस्पतालमा गएका छन्। त दर्शकवृन्द, यो यस्तै छ, तर हामी आशा गरौँ कि अब यो देशमा सुशासन कायम हुन्छ, एक एक भ्रष्टाचारीहरू खोरमा जानेछन्। यो जुन नक्कली भुटानी शरणार्थी प्रकरणको कुराहरू छ, यो पनि फेरि रवि लामिछानेले फाइल ओपन गर्ने कुराहरू आइरहेको छ र अन्य धेरै काण्डका फाइलहरू ओपन गर्ने कुराहरू आइरहेको छ। तर यहाँ खतरा पनि के छ भने नेपाली कङ्ग्रेसले पनि अहिले एमालेलाई फकाइरहेको छ। अहिले तपाईँहरूले रामहरि खतिवडाको अघि त्यो भनाइहरू सुनिहाल्नुभयो। त्यस्तै गरी एमाले पनि कङ्ग्रेससँगको कुराहरूमा राजनीतिमा सबै सम्भावनै सम्भावनाको खेल हो भनेर भनिरहेको छ। अर्थात् कुनै पनि बेला आफ्नो मान्छे परे अथवा रवि लामिछानेले एकदमै कडा खालको एक्सनमा गए भने कुनै पनि बेला कङ्ग्रेस र एमाले मिलेर सबैलाई बाइपास गरेर सरकार बनाउने त्यो खालको खतरा पनि छ। किनभने हामीले खतरा किन भनिरहेका छौँ भने कङ्ग्रेस एमाले मिल्नै हुँदैन भन्ने हाम्रो धारणा होइन, तर हुँदा हुँदैको अनुसन्धानहरू रोकिन सक्छ। फेरि विभिन्न खालका बहानामा आपराधिक क्रियाकलाप गर्ने नेताहरू, व्यक्तिहरू, कर्मचारीहरू फेरि जोगिन सक्छन्, शक्तिशाली व्यक्तिहरू, यो खालको खतरा रहन सक्छ। त्यसैले केही समय स्वतन्त्रपूर्वक गृहमन्त्रीलाई काम गर्न दिनु पर्छ र त्यो खालको काम गर्ने वातावरण भयो भने पक्कै पनि सबैलाई हित हुन्छ भनेर हामीले यो प्रसङ्ग जोडिरहेका छौँ। त अब अर्को प्रसङ्ग जोडौँ हामी, दुर्गा प्रसाई। दुर्गा प्रसाईका निजी सुरक्षा गार्ड दीपक खड्कालाई GSG-5 German semi automated हतियार र त्यसमा लाग्ने 100 थान गोलीसहित पक्राउ गरिएको छ। आज प्रहरीले दीपक खड्कासँगै अर्का बडीगार्ड राजकुमार धिमाललाई पनि पक्राउ गरेको छ। सर्वोच्च अदालतभित्र प्रवेश गर्ने क्रममा आज दुर्गा प्रसाईको पेशी पनि थियो र दुर्गा प्रसाईसँगै उनीहरू प्रवेश गर्ने क्रममा प्रहरीले जब चेक जाँच गर्यो, चेक जाँच गर्दाखेरि उनीहरूबाट यो खालको हतियार चाहिँ उनीहरूले देख्यो र प्रहरीले त्यस पश्चात नियन्त्रणमा लिएको छ। त दुई दुईवटा म्यागजिन पनि छन्, जम्मा 4वटा म्यागजिन र एउटा चाहिँ म्यागजिनको होल्डर पनि साथमै रहेको जानकारी आएको छ र उनीहरूलाई अहिले प्रहरीभित्र सिंहदरबारमा राखिएको छ। दुर्गा प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक हुन्। उनी मेडिकल व्यवसायी पनि हुन् र यो हतियारको लागि प्रसाईले के प्रतिक्रिया दिएका छन् भने जिल्ला प्रशासन कार्यालय झापाबाट मैले अनुमति लिएको छु। निजी सुरक्षाका लागि हतियार बोक्ने अनुमति मलाई दिएको हो र अहिले प्रमुख जिल्ला अधिकारीले पनि यो लगभग स्वीकार गरेका छन्। तर कुन चाहिँ हतियार बोक्नलाई अनुमति दिएको हो, कानुनले के सम्मको अनुमति दिन्छ? अब कसैले चाहिँ अब कुनै एउटा सिक्सर बोक्ने अनुमति लिएर AK-47 नै बोकेर हिँड्यो भने के गर्ने? त्यस कारणले गर्दाखेरि अब यसको चाहिँ ठ्याक्कै अनुसन्धान सुरु भएको छ, अहिले आइसकेको छैन। तर दुर्गा प्रसाई के भन्छन् भने उनी डराएका छैनन्। उनी के भन्छन् भने मसँग मिडियामा भनिरहेका छन् 100 जना हात हतियारधारी बडीगार्डहरू छन्, सबैसँग ती हतियारको चाहिँ नि लाइसेन्स छ, हामीले जिल्ला प्रशासन कार्यालय झापाबाट यो लाइसेन्स लिएको छौँ भनेर दुर्गा प्रसाईले बोलिरहेका छन्। अब अनुसन्धानले के देखाउँछ, आगामी दिनमा के हुन्छ, ती कुराहरू हेर्न चाहिँ बाँकी नै छ। हवस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।